खुसी छु। अस्ति अहिलेसम्म दुईवटा गेम हेर्न आएँ, दुईवटा गेम जितिरहेको पोखरा एभेन्जरले, एकदम धेरै खुसी छु। अब आउने दुईवटा गेम पनि जितोस् भन्न चाहन्छु, त्यही हो। अलि धेरै फ्यासिलिटीहरू हुन्छ नि त, फ्यासिलिटीहरू गरोस्। यस्तो स्टेडियमहरू चाहिँ ठाउँ ठाउँमा प्रोभिन्सहरूमा, सबै प्रोभिन्सहरूमा उपलब्ध गराइदिन पर्यो। अनि त्यसपछि अब खेलाडीहरूलाई उनीहरूलाई हुन्छ नि त अलिकति नेटवर्कहरू अलि मिल्दो दिन पर्यो, त्यही हो।
डोमेस्टिक प्लेयरहरू, विदेशी प्लेयरहरू, विदेशको ठुलो प्लेयरहरू, रिटायर प्लेयरहरू भए पनि ठुलो ठुलो नाम चलेको प्लेयरहरू नेपालमा आएर खेल्दा अनि यहाँको नेपालको डोमेस्टिक प्लेयरहरूले राम्रो राम्रो स्यालेरी पाएर यो प्रतियोगिता सञ्चालन हुँदा धेरै उत्साहित छु। सातवटा प्रदेशमा सातवटा प्रदेश सबै खेलाडीहरू प्रदेश स्तरीय, जस्तै अहिले एनपिएल चाहिँ एउटा टियु क्रिकेट ग्राउन्ड मात्र व्यवस्थित छ भने यसलाई जस्तै पोखरामा भएको ग्राउन्डलाई व्यवस्थित गर्ने, जनकपुरमा भएको ग्राउन्डलाई व्यवस्थित गर्ने, अब उता वीरगन्जमा भएको ग्राउन्डलाई व्यवस्थित गर्ने, सबै सातै प्रदेशमा रङ्गशालाहरू निर्माण गरेर क्रिकेट स्टेडियमहरू निर्माण गरेर यो क्षेत्रलाई अझै अगाडि बढाउन।
अझै पनि हाम्रोमा फेरि फेरि हुँदै जाओस् होइन, धेरै प्रगति होस् भन्न चाहन्छु। मैले हेरेँ ग्राउन्डहरू हेरेँ, अलि व्यवस्था तरिकाले गरिदिए अझै राम्रो हुन्थ्यो। ढुटो माटोमा बस्दैछन् यत्रो फ्यानहरू होइन, क्रिकेटको लागि एउटा यो अरू केही गर्न नसके पनि सिमेन्ट यता केही सिँढीहरू लगाएर एउटा बस्ने माहौल बनाइदियो भने एकदम राम्रो हुन्थ्यो।
सामान्यतया सरकारले गर्नुपर्ने कुराहरू भनेको पूर्वाधार विकास, अनि त्यसपछि चाहिँ उचित व्यवस्थापन, खेलाडीहरूको उचित व्यवस्थापन, अनि त्यसपछि त्यो सँगसँगै चाहिँ खेलको क्रिकेटको चाहिँ ग्राउन्ड लेभलसम्म नै विकास गर्दै जानुपर्ने अवस्था देखिन्छ। जिल्ला स्तरसम्म, जिल्लाभन्दा पनि तल वडा स्तरसम्म चाहिँ नै के गर्न सकिन्छ त्यो चाहिँ दीर्घकालीन योजना प्लान गरेर चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ।
के भन्छ ती घरेलु प्लेयर हुन्छ नि, लोकल प्लेयरहरू, तिनीहरूलाई अब घुलमिल हुने अनि अरू एक्सपिरियन्स लिने यताउति सबै, त्यसले गर्दा धेरै फाइदा हुन्छ। त्यही सरकारले अब स्टेडियमहरूमा अलि लगानी गर्ने यताउति, त्यो पुरस्कार खेलाडीलाई पुरस्कार दिएर गर्नुभन्दा पनि बरु त्यो स्टेडियम बनाउने यताउतितर्फ बरु पैसा खर्च गरेर लगानी गरेर स्टेडियमहरू बनाउनतर्फ लाग्नुपर्छ जस्तो लाग्छ मलाई।